देशका जनताहरूको पनि होस् र सबैजना सुसूचित हुन पाउन् भन्ने विचारधारालाई लिएर मिडियाकर्मी सज्जनहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म नमन गर्दछु, विशिष्ट गुरुवर्गहरूलाई र हाम्रा उद्घोषकज्यूलाई पनि। यथार्थमा यो देशमा जुन हाम्रो विविधता हो, यो विविधतालाई नष्ट गर्नको लागि ठुलो चलखेल र खेलवाड यहाँ भइ नै रहेको छ। जुन तरिकाले हुन्छ हामीमा भाइचारा, एक आपसका सम्बन्धहरू, यिनीहरूलाई जसरी लिएर जानुपर्ने हो त्यसलाई टुक्र्याउनको लागि धेरै आधारहरू तयार गरिएका छन् र नेपालको माटोसँग जोडिएका जति पनि वस्तु विषयहरू छन् तिनीहरूलाई विस्थापित गराउनको लागि भरपुर प्रयास भएको छ। चाहे त्यो खाद्यान्नको नाममा होस्, चाहे पैदा गर्ने नाममा होस्, चाहे जीवजन्तुको नाममा होस्, चाहे संस्कृतिको नाममा होस्, चाहे आस्थाको नाममा होस्, हुँदाहुँदै अब देशको नाम बदल्ने र देशलाई नै टुक्र्याउनु पर्दछ भन्ने अभिव्यक्ति पनि सामाजिक सञ्जालमा अथवा सामाजिक रूपमा सार्वजनिक रूपमा अभिव्यक्त भइरहेको बेलामा आज गाई पीडित हुनु कुनै आश्चर्यजनक कुरा लागिरहेको छैन। र यसै सन्दर्भमा मैले सरकारसँग पनि अनुरोध गर्न चाहन्छु र जनताहरूलाई पनि सुसूचित गर्न चाहन्छु र हिन्दू जागरण नेपालको तर्फबाट हामीले पूर्व साल गाईलाई जुन 160 वटा भन्दा पनि बढी गाईलाई कैलालीको अगाडि गोदावरीभन्दा माथिको डाँडामा लगेर, कैलाली गोदावरीको माथि डाँडाभन्दा माथि लगेर त्यहाँबाट टिप्परबाट खसालेर मार्ने एउटा दुष्प्रयास गरियो र त्यसको विरुद्धमा आवाज उठाएर नगरपालिकाहरूलाई कुरा गर्न जाँदाखेरि वास्तै नगर्ने, यानि राष्ट्रिय चिन्हहरूमा चाहिँ लापरवाही गर्न जति सक्यो त्यति नै ठुलो क्रान्तिकारिता प्रदर्शन गर्ने भावना हरेक कार्यक्षेत्रमा देखिँदै गयो। र यसको फलस्वरूप हामीले बन्द घोषणा गर्नै पर्यो। ज्ञापन पत्र बुझायौँ, यता काठमाडौँमा पनि बुझायौँ, उतातिर पनि बुझायौँ, हुँदाहुँदा केही उपाय लागेन, बन्द घोषणा गरियो र पौष 10 गते घोषणा गर्दा पनि गरियो, त्यसबाट पनि कुनै फल निक्लेन। जब 12 गते घोषणा गरियो, बन्द गरियो, त्यस पछाडि अब मध्य पश्चिमाञ्चल मात्रै नभएर पश्चिमाञ्चल पुरै बन्द गरिदिने भनेर जब निर्णय गरिसकेपछि अनि सरकारको तर्फबाट म गौ संरक्षणको लागि हामी जमिन दिन्छौँ र त्यसलाई हेरचाह गर्छौँ भनेर हामीसँग सम्झौता गरिएको हिन्दू जागरण नेपाल पश्चिमाञ्चलमा अहिले पनि पेपर सुरक्षित पनि छ। र अहिलेको सन्दर्भमा पनि जुन महाराजश्री त्यहाँ जानुभयो, हेर्नुभयो, यो केवल कञ्चनपुरको मात्रै व्यथा होइन। यहाँ मेचीदेखि महाकालीसम्म कयौँ ठाउँमा यसरी गाईलाई गाई गोरुहरूलाई छोड्ने, विस्थापित गराउने र तिनीहरूलाई नष्ट गर्ने र तिनीहरू एक प्रकारले ठुलो खसी बोकाको रूपमा रूपान्तरण गरेर तिनीहरूलाई हत्या गराउने एउटा प्रयास गर्ने, भारत सप्लाई गर्ने यस्ता माध्यमहरू यो देशमा चाहिँ पर्याप्त रूपमा भएको छ। र जनताहरूलाई या किसानलाई मात्रै हामी दोष दिँदैनौँ, जसले गाई छोडेका छन् तिनीहरूलाई मात्रै हामी दोष दिँदैनौँ, किनभने किसानले त्यसको कर तिरेको छ, दुधको कर तिरेको छ, त्यो कर तिरेर सरकारले कर लिन्छ भने त्यसको थाहा, त्यसलाई कसरी राख्नु पर्दछ, संरक्षण गर्नु पर्दछ भनेर सरकारले विचार गर्नुपर्ने, त्यो कुरामा सरकारले गरेको देखिएन। र सबैभन्दा दुःख लाग्दो कुरा के हो त भनेदेखि अहिले एयरपोर्ट जसलाई भनिन्छ त्यो पहिलेको गौचरण हो, सानो गौचरण छ। गाईको चरन चारण हुने क्षेत्रलाई चाहिँ सरकारले कब्जा गर्ने अनि त्यस पछाडि गाईको सुरक्षा गर्नको लागि सरकारको तर्फबाट कुनै प्रकारको आवाजै नउठाउने अनि गाई राष्ट्रिय जनावर हो भनेर हामी हिन्दूहरूले चाहिँ विशेष गरेर त्यसको संरक्षणको लागि राष्ट्रिय हरेक चिन्हको संरक्षण गर्नको लागि चाहिँ हामी हिन्दूहरू सनातन धर्मावलम्बीहरूले आवाज उठाउनु पर्ने र यो देशमा अन्य धर्मावलम्बीहरू पनि छन्, उनीहरूको तर्फबाट चुक्क पनि नबोल्ने, उनीहरूको तर्फबाट चाहिँ त्यही गाईलाई नै नष्ट गर्नको लागि विभिन्न प्रकारको षड्यन्त्र गर्ने अनि हामी चुप लाएर बस्ने, यो चाहिँ हामी गर्न सक्दैनौँ। त्यो हुनाले म पत्रकार महानुभावहरूलाई अनुरोध गर्दछु, यदि सरकारले यो बेलैमा व्यवस्थापन गर्न सकेन भनेदेखि सरकार मुद्दाको लागि तयार भए हुन्छ। हामी सार्वजनिक मुद्दा सरकारको विपक्षमा मुद्दा लड्न हामी तयार पनि छौँ र मुद्दा लडेरै देखाउँछौँ र जेसुकै जुनसुकै हालतमा पनि मेचीदेखि महाकालीसम्मका जुन गौ संरक्षण गर्नुपर्ने हो त्यो विषयमा हामी कटिबद्ध छौँ। हो, हामीहरूलाई समस्या के छ भने हाम्रा मठ मन्दिरमा आएका पैसा जति सबै सरकार जफ्त गर्दछ अनि हाम्रा गाई संरक्षण गर्नको लागि हामीले कोसँग पैसा उठाउन जाने? सरकारले त्यसको विषयमा हेरचाह गर्नुपर्ने हो कि होइन? आफ्नो राष्ट्रियताको विषयमा, राष्ट्रियको चिन्हको विषयमा चाहिँ राष्ट्रिय जनावर भनेर घोषणा जसलाई गरिएको छ त्यसको संरक्षणको विषयमा ध्यान दिनुपर्ने हो। अहिले कतिपय सरकारी निकायका व्यक्तिहरूलाई हामीले सोध्यौँ पनि हुन त हो, अब त्यो बहर काम लाग्दैन, अब के गर्नु भने बहर काम लाग्दैन भने दुधैको उत्पादनको लागि गाईलाई प्रमोट किन गरिरहन्छ? भैँसी उत्पादन गरेर टन्नसँग गाईलाई नै प्रमोट गरेर गौ हत्या नै गराउनको लागि माध्यम किन बनाइन्छ? त्यो कुरा एउटा विचारणीय पक्ष हो। भैँसीले त गाईभन्दा बढी दुध दिन्छ, भैँसी पालनको गर्नु अन्य विकल्पहरूलाई रोज्दा पनि हुन्थ्यो। जब राष्ट्रिय जनावर भनेर पनि भन्ने अनि यो देशमा एउटा बुचड खाना, गौहत्याको एउटा खाना खोल्नको लागि नै यहाँ जुन प्रयास गरिएको छ, यसको विरुद्धमा हामी तपाईँहरू यो जगद्गुरुजीको त एउटा आवाज हो, यो आवाजलाई हामी सबै मिडियाकर्मीले र सम्बन्धित व्यक्तिहरूले आफ्नो ठाउँमा हरेक जिल्लामा एक एउटा गौशाला हुनुपर्दछ। त्यो गाईको गौशालामा त्यो गाउँ त्यो जिल्लाभरि रहेका गाईहरू चाहिँ त्यसमा संरक्षित हुनुपर्दछ र त्यहाँबाट गाई बेचिनु नपरोस्, यो हामी चाहन्छौँ। यहाँ पनि पशुपतिकै छेउमा हेरौँ न, त्यहाँ गौशाला हाम्रो राम गोपालजी हुनुहुन्छ होइन, उहाँको नाम के छ अर्जुनजी? रामगोपालजी। उहाँ रामगोपालजीको नेतृत्वमा उहाँ गौ संरक्षण गर्नुभएको छ। एकजना बहिनी हुनुहुन्छ स्मृति मल्ल, उहाँको नाम हो, मैले उहाँलाई नाम लिँदाखेरि कुनै पाप लाग्दैन। उहाँ एक्लैले 20 रोपनी जग्गा भाडामा लिएर म गाईको संरक्षण गर्दछु भनेर छाडा छोडिएको गाई बुढानीको कण्ठको छेउमा उहाँले पालन गर्नुभएको छ। अन्य अन्य ठाउँमा पनि पालन गर्नु भइरहेको छ। यस्तो कारणले गर्दा हाम्रो विनम्र अनुरोध छ सरकारलाई पनि, सम्बन्धित निकायलाई पनि र पशुको हक र अधिकारको विषयमा बोल्नेवाला व्यक्तिहरूलाई पनि यो निर्ममता र निर्दयतालाई माध्यम बनाएर हामी सनातन धर्मावलम्बीहरूको राष्ट्रियता र राष्ट्रले मान्ने गरेको चिन्हहरू जनावरहरूको हत्याको दुष्प्रयास सरकारको तर्फबाट नहोस्। यसले एउटा सामाजिक द्वन्द्व र धार्मिक ठुलो द्वन्द्व निक्लिने सम्भावना हामीले देखेकै छौँ। त्यसकारणले गर्दा यसलाई समयमै सचेत हुनको लागि म आग्रह गर्दछु, अन्यथा यसको परिणाम भोग्नको लागि सरकार पनि र सम्बन्धित व्यक्ति र निकायहरू पनि तयार हुनुहोस् भन्ने अनुरोध गर्दै आफ्नो वाणीलाई विराम दिन्छु। धन्यवाद।